स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज चाहिँ हामी भ्यालु एडेड ट्याक्सको बुकबाट PP10 को क्वेसनलाई सल्भ गर्नेछौँ। र सुरुमा चाहिँ हामी बुकबाट क्वेसनलाई पढौँ। यहाँनिर क्वेसनमा भनेको छ, an article passes through the two successive hand. हामीले यो सक्सेसिभको अर्थ बुझ्नुपर्ने हुन्छ। सक्सेसिभको एक्चुअल नेपाली मिनिङमा चाहिँ हामीले सक्सेसिभ भनेको परम्परागत भन्ने बुझिन्छ। Successive hand before reaching to the final consumer. Final कन्ज्युमरसम्म पुग्नुभन्दा अगाडि चाहिँ परम्परागत ढङ्गबाट चाहिँ दुईवटा ह्यान्डबाट आर्टिकल पासेस भएको रहेछ। Each of these sellers made a profit of 20 on their outlay. Outlay भन्ने बित्तिकै यो चाहिँ कस्ट प्राइस भन्ने बुझ्नुपर्छ। आउटली भनेको cost price. The consumer paid 792 as VAT on purchase भनेको भ्याटको रूपमा चाहिँ 792 रुपियाँ चाहिँ कन्ज्युमरले बुझाएको रहेछ। र रिक्वायर्डमा भनेको छ ए नम्बरमा ओरिजिनल कस्ट प्राइस र बीमा भनेको छ amount prepaid VAT by two seller. अब हामी यसलाई सुरुमा च्यानल बनाएर सल्भ गर्नेछौँ। यहाँनिर टु सक्सेसिभ भ्याट भनेको छ, कन्ज्युमरसम्म पुग्नुभन्दा अगाडि चाहिँ दुईवटा सक्सेसिभ भनेको परम्परागत च्यानलबाट पुगेको रहेछ। त्यसकारण यहाँनिर हुन्छ, यहाँ कन्ज्युमरलाई कसले बेच्ने हो भन्दा रिटेलरले, रिटेलर टु कन्ज्युमर मर। अर्को यो रिटेलरलाई कसले बेच्ने हो भन्दा होलसेलर टु रिटेलर लर। अब यहाँनिर हामीले क्वेसनमा भनेको छ कन्ज्युमर भ्याट पेड भनेको छ र क्वेसनमा कन्ज्युमर भन्ने चाहिँ कन्ज्युमरको ठाउँ दुईटा बुझ्नुपर्ने हुन्छ, यो र यो। क्वेसनमा कन्ज्युमर भन्ने बित्तिकै कन्ज्युमरको ठाउँ दुईटा हो। यदि भ्याट भन्छ भने यहाँको ठाउँ यहाँनिर एमाउन्ट हाल्नुपर्छ, त्यस्तै कस्ट भन्छ पर्चेज भन्छ भने यहाँको एमाउन्ट हाल्नुपर्छ। हामीलाई क्वेसनमा भ्याट भनेको छ, त्यसका हामी यहाँ 792 रुपियाँ हाल्छौँ र 792 भनेको चाहिँ भ्याट एमाउन्ट हो। भ्याट के को आधारमा चार्ज गर्छौँ भन्दाखेरि हामी यसको एमाउन्टमा चार्ज गर्छौँ र यो एमाउन्ट यो 100% एमाउन्ट हो। 100% को भ्यालु यहाँ हुन्छ, 13% को भ्यालु यहाँ हुन्छ र 113% को भ्यालु यहाँ हुन्छ। अब हामीलाई यो 100% को भ्यालु थाहा छैन, तर यो 13% भ्यालु भनेको 792 भनेर थाहा छ भने हामी यसको आधारमा निकाल्छौँ। 13% equal to 792, 1% equal to 792 divided by 13। अब हामीले यहाँको एमाउन्ट निकाल्दा नि हुन्छ सक्छौँ, यहाँको एमाउन्ट निकाल्न नि सक्छौँ। हामी सजिलोको लागि अगाडितिर जानेछौँ, त्यसैले हामी 100% को भ्यालु निकाल्नेछौँ। 100% equal to 792 divided by 13 into 100। 100 गर्नेछौँ। 100 गर्दाखेरि यहाँनिर एमाउन्ट आउँछ 6092, 6092 आउँछ। यो भनेको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हो। अब यहाँनिर चाहिँ क्वेसनमा चाहिँ भ्यालु एड गरेर बिक्री गर्छ भनेको छ, त्यसकारण रिटेलरले भ्यालु एड गर्दा चाहिँ 20% अन आउटली भनेको थियो क्वेसनमा, त्यसैले आउटली भनेको कस्ट प्राइस हो। त्यसैले कस्ट प्राइसको आधारमा 20% प्रफिट खाएर सेल्स गर्छ भनेको छ। त्यसैले हामीले के को आधारमा भनेको छ यहाँ क्वेसनमा प्रफिट भन्दाखेरि आउटले कस्ट प्राइसको आधारमा भनेको छ भने जे को आधारमा हामीले प्रफिट निकाल्नु पर्ने हो त्यसलाई 100% मान्नुपर्छ। त्यसैले क्वेसनमा आउटले भन्दाखेरि हामी यसलाई 100% मान्छौँ र प्रफिट भनेको छ 20% र हामीले यहाँको यो कोलमको एमाउन्टमा यो कोलमको एमाउन्ट जोड्दा यो कोलमको एमाउन्ट आउँछ। त्यसकारण हामी 100मा 20 जोड्दाखेरि 120% आउँछ। अब हामीलाई यहाँ 100% को भ्यालु कस्ट प्राइस हो थाहा छैन, 20% एमाउन्ट प्रफिट हो, प्रफिट पनि थाहा छैन, तर 120% को एमाउन्ट भनेको 6092 हो, यो हामीलाई थाहा छ भने हामी यसको आधारमा हामी प्रफिट अथवा कस्ट प्राइस निकाल्न सक्छौँ। यसलाई हामी निकालौँ। 120% equal to 6092, 1% equal to 6092 divided by 120 र 20% equal to 6092 divided by 120 into 20 गर्दाखेरि यहाँनिर जम्मा एमाउन्ट आउँछ रुपिजमा 115 र यो 115 भनेको प्रफिट हो, त्यसकारण 115। अब हामीले यहाँको एमाउन्टमा यहाँको एमाउन्ट जोड्दाखेरि यहाँको एमाउन्ट आउँछ भने यहाँको एमाउन्टमा यहाँको एमाउन्ट घटाउँदा यहाँको एमाउन्ट आउँछ। त्यसैले हामी 6092बाट 1015 घटाउँछौँ, गर्दाखेरि आउँछ 5077। अब यो 5077 भनेको रिटेलरको कस्ट प्राइस हो, रिटेलरले किनेको प्राइस हो भने रिटेलरलाई कसले बेचेको हुन्छ भने होलसेलरले बेचेको हुन्छ। त्यसैले रिटेलरको कस्ट प्राइस भनेको होलसेलरको सेलिङ प्राइस हो। त्यसैले यहाँ आउँछ 5077 रुपियाँ। अब यसले पनि यहाँनिर 20% प्रफिट खाएर बिक्री गरेको हुन्छ। त्यसैले यो एमाउन्ट भनेको 120 एमाउन्ट हो, 20% को एमाउन्ट हो। र यसलाई पनि हामीले जसरी यो एमाउन्ट निकाल्यौँ त्यसरी नै यहाँको एमाउन्ट पनि निकाल्नेछौँ, प्रफिटको एमाउन्ट। यहाँ गरौँ हामी 120 equal to 5077, 1% equal to 5077 divided by 120, 20% equal to 5077 divided by 120 into 20 गर्दाखेरि यहाँनिर आउँछ जम्मा प्रफिट एमाउन्ट 846। अब हामीले यहाँको एमाउन्टमा यहाँको एमाउन्ट जोड्दा यहाँको एमाउन्ट आउँछ भने यहाँको एमाउन्टबाट यहाँको एमाउन्ट घटाउँदा पक्कै पनि यहाँको एमाउन्ट आउँछ। यसो गर्दाखेरि यहाँनिर आउँछ, लेस गर्दाखेरि 4231। अब हामीले यहाँनिर सेलिङ प्राइसको आधारमा भ्याट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर 5077को 13%ले हुन्छ 660 र 6092को 13%ले हुन्छ 792। यो दिएकै छ क्वेसनमा। अब हामीलाई सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको एमाउन्टमा भ्याट एमाउन्ट जोड्दाखेरि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट आउँछ। त्यसैले 5077मा 660 जोड्छौँ, जोड्दाखेरि आउँछ जम्मा 5737। त्यस्तै गरेर यहाँनिर 6092मा 792 जोड्छौँ, जोड्दाखेरि आउँछ 6884। अब यहाँ भ्याट पेएबल टु गभर्मेन्ट भनेको छ। भ्याट पेएबल टु गभर्मेन्ट निकाल्दा चाहिँ सुरुको भ्याट एमाउन्टलाई जस्ताको त्यस्तै लेख्छौँ, त्यसपछि चाहिँ मुनिको भ्याट एमाउन्टबाट माथिको भ्याट एमाउन्ट घटाएर लेख्छौँ। घटाउँदाखेरि यहाँ आउँछ 132 र यहाँको टोटल जोड्दाखेरि आउँछ 792। अब हामी क्वेसनले मागेको एन्सर दिनेछौँ। एन्सर, अब चाहिँ हामी क्वेसनले मागेको एन्सर दिन्छौँ। ए नम्बरमा भनेको छ यहाँनिर original cost price equal to RS र ओरिजिनल कस्ट प्राइस भनेको हामीलाई सुरुको कस्ट प्राइस हो, यो छ 4231 रुपियाँ। त्यसकारण ओरिजिनल कस्ट भनेको 4231 रुपियाँ। र बीमा भनेको छ हामीलाई amount Prepaid VAT by to seller. यहाँनिर यदि हामी बुकको हिसाबमा जाने हो भने होलसेलर टु रिटेलर र यहाँ रिटेलर टु कन्ज्युमर हुन्छ। यदि बुकको हिसाबमा जाने हो भने हामीले यहाँ 660 र 132 गरेर जम्मा यहाँ 792 हुन्छ।